Hello everyone, I am Chakra Bahadur Chaudhary channel, I'm coach and business trainer. Welcome back to our channel. र आज म फेरि तपाईँहरूको लागि एउटा यस्तो पावरफुल टपिक लिएर आएको छु, जुन टपिक भनेपछि के त एउटा नेपालको युवाहरू बेरोजगार हुनुको मेन कारण। आज यो टपिक्समा तपाईँले म यो भिडियो दिन गइरहेको छु, यो आइडिया दिन गइरहेको छु र यो भिडियो तपाईँले लास्टसम्म हेर्नुहोला। सायद यो भिडियो तपाईँले के त एउटा आधाबाट हेरेर तपाईँले बन्द गरिदिनुहुन्छ भनेपछि तपाईँ यो भिडियोको एउटा अर्थ बुझ्न सक्नुहुन्न र यो भिडियो तपाईँले लास्टसम्म हेर्नुहोला र यो भिडियो म्याक्सिमम् धेरैजनालाई सेयर गर्नुहोला। र आज म त्यस्तो टाइपको भिडियो तपाईँले दिन गइरहेको छु र ओके, म तपाईँले भिडियो स्टार्ट गर्छु। जस्तै कि बेरोजगार मान्छे, बेरोजगार भनेको के हो त आखिरमा, होइन? बेरोजगार कस्तो मान्छेलाई भन्छ त्यो चिजमा तपाईँले यहाँ दिन गइरहेको छु। बेरोजगार भनेपछि तपाईँको त जस्तै कि जो मान्छे एउटा खाली छ, जो मान्छे एउटा काम पाएको छैन र जो मान्छे एउटा कामको खोजीमा छ र जो मान्छे पढेर त्यस्तै खाली बसेको छ, त्यस्तो मान्छेले बेरोजगार भन्छ। यानि कि जो काम पाएको छैन, जो काम एउटा गर्न चाहन्छ बट त्यो मान्छे काम पाएको छैन, त्यस्तो मान्छेले के त बेरोजगार भन्छ। नेपालको युवाहरू बेरोजगार हुनुको मेन कारण के रहेछ भनेपछि जस्तै कि यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, नेपालमा के त न तपाईँको कल कारखाना भयो, न तपाईँको फ्याक्ट्री भयो, केही पनि छैन ठुलो ठुलो। अब त्यस्तो नै ठुल्ठुलो फ्याक्ट्री भयो, तपाईँले के त कल कारखाना छैन भनेपछि म्याक्सिमम् मान्छेको एउटा के त रोजगार पाउनु त कुरै छैन। त्यस कारणले म्याक्सिमम् मान्छे पनि बेरोजगार छन् र नेपालको युवाहरू बेरोजगार हुनुको त्यो पनि कारण रहेछ। र अर्को कारण के रहेछ भनेपछि नेपालमा एउटा शिक्षा एकदमै कमजोर छ। कस्तो कमजोर भनेपछि यो ठाउँमा नेपालमा तपाईँको एउटा डिग्री गर्नको लागि तपाईँले 16-17 वर्ष लाग्छ। अब 16-17 वर्ष तपाईँले त्यो मान्छे एउटा स्टडी गर्छ, पढेर दुनियाँ खर्च गरेर तपाईँको के त त्यो मान्छे एउटा डिग्री हासिल गर्छ र डिग्री हासिल गरेर तपाईँको के त गर्छ, त्यो मान्छे कामै पाउँदैन। कसरी भनेपछि त्यो मान्छे एउटा लोकसेवा आयोगमा जब त एउटा भ्याकेन्सी त लड्छ, बट तपाईँले हेर्न सक्नुहुन्छ यहाँ कि 100जना मान्छे एउटा टिचरको लागि मात्र, टिचरको लागि मानौ एउटा जबमा एउटा मतलब भ्याकेन्सीको लागि भ्याकेन्सी आयो भनेपछि तपाईँको के त फर्म लगाउने मान्छे 10,000 पुगिहाल्छ। अब तपाईँको 10,000 मान्छेले मानौ इक्जाम दियो टिचरको लागि भनेपछि निस्किने भनेपछि 100जना मात्रै भनेपछि 10,000 मान्छेमा 100जना मात्रै निस्क्यो भने मतलब काम पायो भनेपछि 9,900जना त त्यस्तै तपाईँको बेरोजगार भयो। आज 9,900जना एउटा बेरोजगार हुनु भनेपछि डट जो भनेपछि यही कारणले तपाईँको नेपालको युवाहरू बेरोजगार हुनुको कारण यही रहेछ। र अहिलेको टाइममा हेर्नु छ भनेपछि म्याक्सिमम् प्रत्येक वर्ष तपाईँको के त बाहिर देश गइरहेछ मान्छे पैसा कमाउनु हेर्नुहोस्। अनि के यो ठाउँमा तपाईँको कामको लागि मतलब त्यसको आशा हुन्छ काम पाउँछु भनेर, तर यो ठाउँमा के त सोचेअनुसारको कामै मिलेन त्यसलाई हेर्नुहोस्। त्यस कारण त्यो मान्छे के त लाखौँ पैसा खर्च गरेर एउटा विदेश गइरहेछ, एउटा खाडी मुलुकमा काम गर्न गइरहेछ, एउटा डिग्री पढेको मान्छे पनि र कोही त डिग्री पढेको मान्छे पनि हल्लो जोतिरहेछ हेर्नुहोस्। आज यस्तो कन्डिसन एउटा के त नेपालको यस्तो हाल कन्डिसन छ हेर्नुहोस्। किन भनेपछि यसको एजुकेसन एकदमै कमजोर छ। यसको एजुकेसन कस्तो कमजोर छ भनेपछि तपाईँको जस्तै कि म्याक्सिमम् के त मान्छेहरू के त एउटा उनीहरूको एउटा मनमा के बसालिन्छ भनेपछि पढेर त एउटा के त जागिरै गर्नुपर्छ, पढेर तँलाई एउटा अरूको अन्डरमा कामै गर्नुपर्छ भन्ने मात्रै सिकाउँछ नेपालको एउटा एजुकेसनले। तर यो चाहिँ सिकाउँदैन कि त राम्रोसँग पढेर भोलिको दिनमा आफ्नो एउटा खुदको बिजनेस गरिस्, एउटा खुदको काम गरिस् भनेर यो चाहिँ सिकाउँदैन। त्यस कारण नेपालको युवाहरू बेरोजगार हुनुको मेन कारण यही पनि रहेछ। र तपाईँहरू पनि एउटा बेरोजगार हुनुहुन्छ र एउटा कामको खोजीमा हुनुहुन्छ र जो मान्छे एउटा डिग्री लिएर खाली बसेको छ भनेपछि त्यो मान्छेले एउटा के त एउटा जबको लागि मात्र एउटा कुरेर बस्ने होइन, एउटा जब मिल्छ भनेर त्यसको एउटा आशामा बसेर हुँदैन, एउटा आफ्नो खुदको लागि एउटा बिजनेस गर्न जरुरी छ, एउटा खुदको लागि एउटा काम गर्न जरुरी छ। आज त्यो तपाईँले एउटा काम गर्न चाहनुहुन्छ भनेपछि तपाईँले के त एउटा यो नम्बरमा डाइरेक्ट कल गर्न सक्नुहुन्छ र तपाईँले मसँग पार्टनरसिप भएर काम गर्न चाहनुहुन्छ, एउटा मिलेर काम गर्न चाहनुहुन्छ, मसँग एउटा जोइन भएर काम गर्न चाहनुहुन्छ भनेपछि तपाईँले के त यो नम्बरमा डाइरेक्टली कल गर्नुहोस् र तपाईँले कमेन्ट बक्समा पनि कमेन्ट गर्न सक्नुहुन्छ कि तपाईँले के त कस्तो र कस्तो टाइपको एउटा बिजनेस गर्न चाहनुहुन्छ र तपाईँले कस्तो टाइपको एउटा बिजनेस गर्दै हुनुहुन्छ त्यो चाहिँ तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र तपाईँले त्यसको आइडिया चाहियो भनेपछि एउटा ग्लोबल फैलाउन सक्ने एउटा आइडिया चाहियो भनेपछि म तपाईँलाई एउटा ट्रिक पनि दिन्छु, एउटा आइडिया पनि दिन्छु। र ओके, आज यो भिडियो तपाईँले पक्कै पनि मन पऱ्यो होला, मन पऱ्यो भने एउटा लाइक गरेर उत्साह बढाइदिनु होला। र यो भिडियो तपाईँले त्यस्तो त्यस्तो मान्छेलाई सेयर गर्नु जो मान्छे एउटा खाली छ, जो मान्छे एउटा बेरोजगार छ र जो मान्छे कामको खोजीमा छ र जो मान्छे तपाईँको विदेशबाट आएर एउटा के गरौँ के गरौँमा छ र जो मान्छेसँग यो एक रुपियाँ पनि छैन, जो मान्छे एकदमै जिरो इन्भेस्टमेन्टमा एउटा ग्लोबल बिजनेस गर्न चाहिरहेको छ भनेपछि यो भिडियो त्यस्तो मान्छेलाई सेयर गर्नुहोस्। र यो भिडियोलाई एउटा लाइक गरेर एउटा मतलब लाइक गर्नुभएको छ भने लाइक गरेर उत्साह बढाइदिनु होला र यो भिडियोलाई एउटा सब्सक्राइब गरेर एउटा बेल आइकन प्रेस चाहिँ गर्न नभुल्नु होला, किनकि तपाईँको एउटा मेरो जति पनि एउटा पावरफुल पावरफुल भिडियोहरू के त तपाईँ बेल आइकन प्रेस गर्न भुल्नुहुन्छ भने चाहिँ मिस भइहाल्छ। र ओके, म तपाईँलाई नेक्स्ट भिडियो मिल्छु, त्यहाँसम्मको लागि तपाईँलाई thank you so much.